गुरु पूर्णिमाको दिन आज पूजा आजा हुनुपर्ने हिमालय छेलुङ गुम्बा है। आज गुरु पूर्णिमाको दिन पूजा आजा पनि खासै धेरै देख्दिनँ पनि। पहिला सुरेन्द्र लामाज्यू यहाँ हुँदाखेरि चाहिँ जे होस् बिहान बेलुका डाङडाङ डुङडुङ बजाउने धेरै रमझम थियो होइन, मान्छे पनि धेरै आउजाउ थियो। तर आज चाहिँ धेरै सुनसान छ। लिटाङ 4बाट लिटाङ 5सम्म चाहिँ म लोकेसन बताउँदै लाँदैछु र हजुरहरूले यो लोकेसन पत्तो लाएर चाहिँ हजुरहरू गुरुबाको घरसम्म आउन सक्नुहुन्छ है। सबैजनाले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। छु राज हिमसम युट्युब च्यानल लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नयाँ भिडियो लिएर आउँदैछु। आज विशेष गुरु पूर्णिमाको दिन आज पूजा आजा हुनुपर्ने यो गुम्बा देखिराख्नु भएको छ नि यहाँनिर ठ्याक्कै मैले देखिरहेको छु है। यो चाहिँ ठ्याक्कै यो हिमालय छेलुङ गुम्बा है। आज गुरु पूर्णिमाको दिन पूजा आजा पनि खासै धेरै देख्दिनँ पनि। पहिला सुरेन्द्र लामाज्यू यहाँ हुँदाखेरि चाहिँ जे होस् बिहान बेलुका डाङडाङ डुङडुङ बजाउने धेरै रमझम थियो होइन, मान्छे पनि धेरै आउजाउ थियो। तर आज चाहिँ धेरै सुनसान छ क्या, मान्छे पनि छैन क्या यहाँनिर। त्यही भएर आज चाहिँ जे होस् गुरुबाले मलाई बोलाउनु हुँदैछ घरमा। हजुरहरूलाई म लोकेसन देखाउने छु ठ्याक्कै। यो चाहिँ हाम्रो यो गुम्बामा पहिला यहीँनिर 7 वर्षदेखि लिएर 8 वर्षसम्म यहाँनिर जब गर्नु, उहाँले चाहिँ यति राम्रो जब गर्नुभएको थियो। यहाँबाट चाहिँ उहाँ निस्किसक्नु भएको छ, अहिले आफ्नै घरमा जब गर्नुहुँदैछ। र हजुरहरूलाई म लोकेसन देखाउँछु। ठ्याक्कै यही बाटो जाने हो अनि यहाँ परदेखि चाहिँ सिधै जङ्गल अलिकति भेट्छ, त्यो बाटो म देखाउने छु है त। लोकेसन देखाउँदैछु म। हजुरहरूलाई मैले देखाइराखेको छु। यो लोकेसन चाहिँ यो ठ्याक्कै हामी कानेपोखरीबाट आउने बाटो है। यो चाहिँ तल बस पार्क हुँदै यो बाटोबाट चाहिँ सिधै यहाँ आइपुग्छन्। मिलन चोकबाट आउने बाटो यस्तो पूर्व जान्छन् होइन, ठ्याक्कै यो चाहिँ सिधै जाँदै जान्छ यो बाटो चाहिँ। र यो चाहिँ उँधोपट्टि चाहिँ देखेको बाटो चाहिँ एउटा ठ्याक्कै तलबाट आउने यो कानेपोखरी जङ्गलबाट आउने बाटो हो। यो चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ यसरी आउँछन्। ठ्याक्कै यो उकालो यो शिक्षा विकास जानेपट्टि बाटो हो यो चाहिँ। ठ्याक्कै हामी चाहिँ यो लोकेसन म देखाउँदैछु। यो जुन उकालो यो बाटो छ यो लोकेसन म देखाउँछु हजुरहरूलाई। यहाँ अलिकति ग्राभेल छ, यो ग्राभेल बाटोबाट चाहिँ हामी जाँदैछौँ है। हाम्रो गुरुबाले चाहिँ मलाई बोलाइराख्नु भएको थियो र त्यही भएर यो लोकेसन म देखाउँछु है त हजुरहरूलाई है। ठ्याक्कै यो लोकेसन चाहिँ यसरी जाँदैछन्, यो गाडी दुईवटा जाँदैछन्, बाइकहरू। बेलुका साँझ पर्न लागिसकेको छ। साँझ परिसक्यो र लोकेसन बताउनको लागि अलिकति गाह्रो हुने कि के हो, अलिक साँझ साँझ परे जस्तो लाग्दैछ। यो बाटोबाट पनि जान्छ जानु चाहिँ। यो ठ्याक्कै यो गौमुखी क्याम्पसको अगाडिपट्टि मुख पर्छ र यताबाट पनि जान्छन् होइन। यहाँ माथिबाट चाहिँ ठ्याक्कै एउटा चोक छ होइन, त्यो चोकबाट चाहिँ जुन मैले अस्ति त्यो बरगाछी भनेको थिएँ मैले, त्यो बरगाछीदेखि अलिकति तलतिर छुन्छ यो त्यो बाटोले चाहिँ। र यो बाटो म जाँदैछु है त। क्याम्पस पुग्नु पुग्नु लागिसकेको छ, अब थोरै छ। हजुरहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै यो कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ यो गौमुखी क्याम्पसको गेटमा आइपुगेको छु। र यहाँनिर चाहिँ एउटा बरको र पिपलको रुख चाहिँ एकदम ठुलो छ होइन। हजुरहरूलाई मैले यो लोकेसन यहाँ आइपुगेपछि चाहिँ ठ्याक्कै देखाउँदैछु। र हजुरहरूलाई यहाँ यो सानो बाटो छ, त्योबाट चाहिँ ठ्याक्कै उता तेर्सो जानुपर्छ पूर्वपट्टि। र हजुरहरूलाई म देखाउँदैछु है त लोकेसन। हजुरहरूलाई सकेसम्म यो लोकेसन चाहिँ म घरैसम्म देखाउने छु, तर अलिकति अँध्यारो भयो कि, अलिक अँध्यारो अँध्यारो भयो जस्तो छ होइन। अब जे होस् यो लोकेसन चाहिँ म देखाउँछु म हजुरहरूलाई।
यही बाटो आउने है। ठ्याक्कै यो गाउँमुखी क्याम्पस हजुरहरूले देख्नुहुन्छ है, यो क्याम्पस हो यो चाहिँ। ठ्याक्कै यो क्याम्पसको माथितिरबाट चाहिँ ठ्याक्क यसरी जाने हो हामी चाहिँ है। अनि यहाँनिर चाहिँ पैनी त चिसाङ खोलाबाट चाहिँ आएको पैनी हो यो चाहिँ है। यो पैनी देखिरहेको छ, यहाँनिर पैनी बगिरहेको छ, यहाँ हजुरहरूले देखिरहनुहुन्छ। क्याम्पससँगै यहाँ चर्च पनि जोडिएको छ। ए यो चाहिँ चर्च हो, चर्च पनि देख्न सक्नुहुन्छ हजुरहरूले। ठ्याक्कै म यो बाटोबाट चाहिँ यसरी जाँदैछौँ है त। बाट चाहिँ यसरी फेरि उँभो उत्तरपट्टि लाग्दैछौँ है त। यो चर्चभन्दा अलिक वर हो, सिधै यो बाटो देखिराखेको छ, माथिसम्म हो यो चाहिँ। बाटो त यताबाट पनि आउने रहेछ, अलिकति मासतिर आएको भए उता गाउँमुखी क्याम्पसदेखि सिधै उँभो आएको भए चाहिँ यो बाटो पनि आउने रहेछ। तर यहाँ चाहिँ अहिले नयाँ ड्रेन बनाइराख्नु भएको छ दुईतिरै होइन। यसरी यहाँ नयाँ बाटो बन्दैछ है। यो बाटो चाहिँ नछोडिकन हजुरहरू आउनु सक्नुहुन्छ है लामा गुरुलाई भेट्नको लागि। यही बाटो यसरी आउनुपर्छ। निकै अँध्यारो अँध्यारो भइसकेको जस्तो छ अब चाहिँ है। यसरी जाने हो ठ्याक्कै। यो चाहिँ लोकेसन हजुरहरूलाई मैले देखाइरहेको छु ल। यो चाहिँ ठ्याक्कै यो खेरुवा जाने, यो गुरुको घरमा जाने है। यो चाहिँ ठ्याक्कै हजुरहरूले यो बोर्ड देख्नु होला होइन, चिन्नु होला यो बोर्ड चाहिँ है। अनि यहाँबाट तेर्सो जाने है ठ्याक्कै परसम्मै। पूजा घर आइसकेको छ। अब चाहिँ निकै अँध्यारो अँध्यारो भइसक्यो। लस्सो फेफुला आउँदा आउँदै निकै रात पो परिगयो त हौ। म त लोकेसन देखाउँदै देखाउँदै आएको कि अँध्यारो भइहाल्यो क्या। पुरै परबाट चाहिँ लोकेसन दिँदै दिँदै आएको क्या। ठ्याक्कै त्यो गाउँमुखी क्याम्पसबाट चाहिँ सिधै माथिबाट छिरेँ, ठ्याक्कै अनि उँभो आएँ, अनि त्यहाँबाट यसो आएको। त्यो त्यहाँको त्यो एउटा त्यो बोर्ड रहेछ कि, त्यो बोर्डलाई चाहिँ देखाउनु पऱ्यो भनेको त भयो। त्यो बोर्ड त यसो हेरेको त बोर्डै पाएन अनि फेरि उता फर्केर गएर फेरि अनि त्यो बोर्ड देखायौँ है। अनि यसरी चाहिँ यहाँ चाहिँ आज गुरु पूर्णिमाको दिन आज पूजाआजा भइरहेको छ। र हजुरहरूले लोकेसन जति पनि मैले देखाइसकेको छु, लोकेसन चाहिँ हजुरहरूलाई मैले जुन मैले लोकेसन देखाएको छु त्यो लोकेसन चाहिँ हजुरहरूले हेर्दै आउनु सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै हाम्रो गुरुबाको घरमा ठ्याक्कै आइपुग्न सक्नुहुन्छ। र त्यो लोकेसन नछोडिकन जुन बाटो मैले देखाइरहेको छु त्यो बाटो चाहिँ हजुरहरूले काहीँ दायाँ बायाँ नगरिकन मैले जुन बाटो देखाएको छु त्यो बाटो चाहिँ हजुरहरूले हेरेर आउनु सक्नुहुन्छ है। यो चाहिँ लोकेसन चाहिँ हजुरहरूलाई यही भन्न चाहन्छु। र हाम्रो गुरुबाको चाहिँ हजुरहरूलाई कन्ट्याक्ट नम्बरहरू पनि म छोडिराख्छु होइन। त्यही भएर चाहिँ म यो लोकेसन मैले सबै देखाइरहेको छु र हजुरहरूलाई यति नै भन्न चाहेँ। हस् त।